अलि उता, अलि उता, अलि उता।
हामी त कोदो मात्रै रोपेको।
धान रोप्ने साह्रै रहर थियो। आज दिदीबहिनीको साथले पुरा भयो। कोदो जस्तै त हो नि भन्दै उहाँहरूले मलाई हौसला दिनुभयो। अनि त म पनि हिलोको यो रमाइलोमा सामेल भइहालेँ।
सर्प त आउँदैन नि।
आउँदैन, आउन त आउँछ, आफ्नो आफ्नो बाटो जान्छ।
नै अम्मम्मम्मम्म
कहिले काहीँ यत्रो आउँछ, कहिले यत्रो आउँछ। अस्ति भर्खरै कताबाट आयो, कताबाट।
एकचोटि सर्पले टोकेको छैन तपाईँलाई?
मलाई चाहिँ अथवा यहाँ गाउँलेहरूलाई सर्प थाहा पाएको छैन मैले सर।
कसैले टोकेको छैन? ए सर्प चाहिँ आउन सक्छ है फेरि यहाँ।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। आजभोलि म चितवनतिर छु। यतातिर एकदमै धेरै गर्मी छ, तर पनि मलाई चाहिँ घुम्न रमाइलो लागिरहेछ अनि चितवनको बसाइ रमाइलो भइरहेको छ। तपाईँहरू कतादेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र आज चाहिँ हामी चितवनको गाउँतिर घुम्दैछौँ है त। मलाई चाहिँ सहरहरूमा भन्दा पनि गाउँहरू घुम्न मन थियो र त्यसैले आज चाहिँ हामी चितवनको गाउँमा चाहिँ अहिलेको सिजनमा धान रोप्ने काम भइरहेको रहेछ अनि यसैलाई चाहिँ अवलोकन गर्नको लागि म चाहिँ चितवनको खेततिर घुम्दैछु। अनि यसै क्रममा चाहिँ हामी यता देख्न सकिन्छ चितवनको धान खेतमा चाहिँ धान रोप्ने काम भइरहेको छ। अब चाहिँ हामी यता केराबारी, पहिला चाहिँ हामी केराबारी घुम्छौँ। मलाई चाहिँ केराको बोटहरू अनि त्यसपछि केराको खेतभित्र चाहिँ कस्तो हुन्छ भनेर हेर्न एकदमै मन थियो। अब चाहिँ हामी केराबारी घुम्नेछौँ।
आहाहाहा। च्यापने छ्याटैमा आएर नि छोरा चाहिँ
किन हो? किन त्यसो अब?
म चल्छु है, म
त्यो टले।
अहिले र
म ल त्यही।
के
आमा नमस्कार। ए फोटो खिच्दै हिँडेको।
ए
ल ठिक छ। यो चाहिँ के हो नि आमा? यो चाहिँ
हजुर,
त्यो
किन के हो यो?
यो केराको सुतुवा,
यो के गर्ने हो नि?
यो तरकारी बारीमा के अरे टमाटर भन्ने।
टमाटर बान्ने? ए यो धागोको काम गर्ने?
अब धागोको काम गर्छ।
ए तरकारीहरू चाहिँ बान्ने?
हजुर।
ए केराको उस हो? ए यो त यस्तो पो हुने रहेछ, केराकोबाट चाहिँ धागो बनाउनु रहेछ।
यो पसाएको।
त यता चाहिँ तपाईँको केराबारी हो?
हजुर, अब यो भनौँ न आफ्नै
अनि भाइरल किन्दैन पेन कदम बदला भाइरल कदम भाइरल किन्न पेन।
मैले त लगाएको थिइनँ, तर भतिजाले लगाउनु भएको छ।
ए
त्यो यति 1.5 कट्ठा छ, उतातिर 1.5 कट्ठा बेचेछ।
यहाँ सर मसिबङ नै मसिबङ न फोटो खिचेर अनि म यहाँ पाएको लिएर
ए अहिले त सबै टिपी भ्याएको हो?
हजुर,
सबै टिपिसक्यो हो
जे
के केरा?
केरा?
फर्ममा यहीँ
केरा कोही छ?
केरा चाहिँ उता टिपेर फेरि त्यो राख्नुपर्छ नि भित्र है? कि कहाँ राख्ने हो, के
भाइरल किन
त्यो
गर्ने,
भारी
अब यो
पकाउने क्या?
त्यसो लानु फन्जिएर
पकाउने त भनौँ त्यसको औषधि पनि हुन्छ, त्यसको औषधि पनि हुन्छ।
ल ल ल
अनि त्यो केराको त उमा काटेको भेट्नुमा यसरी दल दिएपछि ऊ आफै पाक्दै जान्छ।
ए कति दिनमा पाक्छ त्यो गरेर?
3 दिन 4 दिनमै पाक्छ, 2 दिन 3 दिनमै पाक्छ।
ए बोटमा चाहिँ पाक्दैन है?
बोटमा चाहिँ बेसन छिपेपछि बोटमा पनि पाक्छ।
ए अहिले चाहिँ कति जति हुन्छ नि तपाईँहरूको केरा चाहिँ यहाँ खेती गर्दा?
खै मैले त लगाएको छैन नानी, कति कति हुन्छ।
ए तपाईँले चाहिँ के के खेती गर्नुहुन्छ त?
लगाउन त भतिजाले लगाएछ, तर अरूभन्दा केरैमा फाइदा छ।
अहिले त केराको पैसा धेरै आउँछ नि त है?
किनकि त्यो एउटा घरीमा, ठुलो घरीमा त कमसेकम 700, 600, 700, 800सम्म त्यो आउँछ। अब 6 रुपियाँ 7 रुपियाँ
ए त्यसको दरले? ए पैसा
कोसाको दरले दिन्छ। अब कोही सानोमा 300 400 त्यस्तै हुन्छ।
ए
जुनले केरा बेचेछ फाइदै छ।
फाइदै छ जे होस् अहिले चाहिँ।
जे होस् फाइदै छ।
ए भनेपछि त यता सबै केरा बारी अरू यहाँ?
केरा बारे यो हाम्रो यति यो मकैदेखि छ नि, यो मकैदेखि यता हो, यति साँझ यस्तै 6 काठा थियो।
हजुर।
6 काठामा 4 जनाको भाग थियो। 4 जनामा 1 जना बेचे अनि 3 जना हामी छँदैछौँ।
ए अहिले यहाँ को को तपाईँहरू परिवार?
म मात्रै,
परिवार हजुर मात्रै, छोराछोरी?
म अब यो घरमा चाहिँ म मात्रै, यो घरमा छोरा बुहारी यही हो।
छोरा बुहारी आमा भने छँदै यहीँ छ।
कान्छा छोरा, कान्छा छोरा घर त छैन इन्डियाको, म एक्लै बस्छु।
अनि तपाईँ एक्लै बस्ने? अनि बुढा चाहिँ?
बुढा बित्नुभयो वैशाखमा।
ए अनि अहिले एक्लै?
अनि छोराहरूसँग नबसी किन त एक्लै बस्नु भएको?
म एक्लै। उनीहरूको सल्लाह अर्कै हुन्छ, हाम्रो बुढाबुढीको सल्लाह अर्कै हुन्छ। अब बुढा बितेपछि म एक्लै छु, जतिखेर मन लाग्यो उतिखेर पकाउँछु, खान्छु, त्यस्तै हो।
ए ए तपाईँले खेती के के गर्नुहुन्छ त?
म केही पनि गर्दैन नानी।
ए बस्ने?
अब यही मैले यही हाँस कुखुराहरू अलिअलि पाल्छु।
ए ए हजुर। कुखुराहरू पनि रहेछ है टन्नै, कुखुरा पनि रहेछ है।
हजुर, कुखुरा बल्ल एउटा माउ छ र हाँस यसभित्र थुन्दैछु, कुखुरा त्यहाँ छ।
ए
ब्रोइलर पाल्छु। डेढ महिना पालेपछि जान्छ।
ए त्यसैले हुन्छ तपाईँको अनि काम चलाउ, घर खर्च। ए लु राम्रो रहेछ। हामी अब यसो घुम्नु पऱ्यो यताभित्र नि, केराहरू खिच्नु पऱ्यो
सर्प त आउँदैन नि आमा है?
है।
हजुर, आउँदैन, आउन त आउँछ, आफ्नो आफ्नो बाटो जान्छ।
सर्प त आउँदैन नि।
आउँदैन, आउन त आउँछ, आफ्नो आफ्नो बाटो जान्छ। डराउँछ यता यता बाटो यता छ।
तिमीहरू आफ्नो आफ्नो बाटो जाऊ भन्नु पर्यो है। ल सर्प चाहिँ आउन सक्छ है फेरि यहाँ आयो नि उनीहरूको आफ्नो आफ्नो बाटो जान्छ अरे ल।
आफ्नो बाटो जान्छ नि।
आइया ल सर्प चाहिँ यहाँ तपाईँले एकचोटि सर्पले टोकेको छै छैन तपाईँलाई यहाँ बसेर अहिलेसम्म?
खै अझसम्म देखा त दिए तर टोक्न त खै थाहा पाएको छैन मलाई चाहिँ, अथवा यहाँ गाउँलेहरूलाई सर्प थाहा पाएको छैन मैले सर्प टोकेको।
टोकेको छैन तपाईँलाई क्या? कसैले टोकेको छैन? ए देख्न चाहिँ देखाएको छ, देख्छ टन्नै।
देख्छ, कहिलेकाहीँ यत्रो आउँछ, कहिले यत्रो आउँछ, आउँछ आउँछ।
आम्मामामामामा ठुलै आउँछ है, तर उनीहरू आफ्नै बाटो लाग्छ।
अस्ति भर्खरै कताबाट आयो, कताबाट त्यही कुखुरा खोरमा पसेको थियो।
अँ अँ
अनि कुखुराहरू कटाकटुक गरेको थियो। अनि त्यहाँबाट त कुकुरले भुकेको भुकै गरेको थियो। अनि मैले भने के आयो भनेर यसो हेरेको त ऊ बाहिर निस्किन खोज्छ फेरि।
अँ ए
अनि ढोका फुकाइदियो गएर, अनि यसो यसो चलाइदियो, ऊ गयो आफ्नो बाटो समातेर।
अनि ऊ गयो आफ्नै। ए लु ठिक रहेछ जोस्। गर्मी चाहिँ धेरै छ है, गर्मी त।
ए धेरै गर्मी,
आमामामामा।
त्यति सालभन्दा अहिलेको साल गर्मी धेरै।
अनि अहिले केरा चाहिँ बेच्ने छै छैन त? बेच्ने छै छैन त? रेडी भएको, तयार भएको केरा?
खै मलाई त थाहा छैन।
ए भदेशले है, तपाईँलाई थाहा छैन है? ए
किनेकै अहिले भर्खर
छन त छ केराहरू। अब यो चाहिँ बाहुनको जग्गा हो, यो बाहुनले किने।
हजुर। ए
यो घर नि आमा, यो घर।
यो घर मेरै जेठाजुको छोराको,
ए
ए
ए
कान्छा छोराको घर।
आमामामा के साह्रो है, केराबारीतिर देख्न सकिन्छ यहाँ।
भर्खर रोपे हिलो परारदेखि त अहिले घाम पनि चिरिस्स चिरिस्स गर्छ।
हो, अब गर्मी बढ्दै आयो आमा। अब हिउँदो पनि धेरै, हिउँदोमा धेरै चिसो पनि नहुने भयो।
गर्मी परेछ त खाले रे हाई कलु
रोपारहरू रोप्दैछ छेउछेउ गएर हो त्यहाँ।
रोप्ने काम भइरहेछ।
गर्मी अब गर्मीमा
आलुहरू पनि रहेछ, पिँडालु पनि रहेछ।
उता अलि त्यो तार काटेको छ, अलि
खरा
हजुर हजुर तार
ए हो
विचार गर्नु है।
मैले
सेलो है थमिया उयो। ल यता हामी केराबारीभित्र झनै यहाँ त घामै न के अरे ऊ नआउँदो रहेछ। पसिना पसिना भयो। धान रोपाइ हुँदैछ।
अहिले त 25 आसेर 15 आसेर जस्तो भएको छ अहिले।
आमामामामा
तपाईँहरूको एउटा भिडियो बनाउँछु हामीले, हजुरको भाषामा एउटा गीत गाइदिनु न, एउटा भिडियो राम्रो आउँछ नि
चौधरी टोली हो सबै?
हजुर, चौधरी, हजुर, महतो चौधरी त्यही हो।
चौधरी? ए ए अनि यहाँ त युवाहरू त एउटै देख्दैन त, केटाहरू?
केटाहरू त आउँदैन रोप्न,
केटाहरूले चाहिँ रोप्दैन?
रोप्दैन। त्यो देशीहरूलाई रोप्छ, थारूहरूको केटाहरू धेरै रोप्दैन, कोही कोही रोप्छ नत्र रोप्दैन।
ए
है।
ए ऊ देख्न सकिन्छ। टोपी चाहिँ दामी रहेछ है तपाईँहरूको।
यो टोपी एकदम दामी आयो है।
यो त किनेको कि हजुरहरू आफैले बुन्नुहुन्छ? कस्तो राम्रो रहेछ।
ठ्याक्कै घाम छेक्ने के ऊ देख्न सकिन्छ टोलीहरू। बेसरी हिलो होला है, नत्र म नि रोप्नुहुन्थ्यो यसो खिच्नलाई।
हिलो त भर्खर ओबान
छैन होला।
आसै
त ओबान बल्ल हिजो पानी बोरिङबाट हालेर बल्ल त्यति हिलो त छैन।
नत्र यहाँ दिदीबहिनीसँग एकछिन रोप्नुहुन्थ्यो। मलाई नि रोप्न आउँछ कि हुन चाहिँ।
के भएर खाजा भिडियो पनि।
हामी त कोदो मात्रै रोपेको है, कोदो जस्तै हो रोप्ने।
त्यस्तै हो।
रोप्न जाऊँ न त त्यसो भए एकछिन।
ल
कहाँ कहाँ पुग्छ त अब टिकटाक बनाउ त कति कष्ट हो।
ए त्यस्तो पो रहेछ है।
कहाँ मान्छे कहाँ
यहाँ त तपाईँहरू नेपाली नबोलिकन तपाईँहरूकै भाषा बोल्ने हो धेरै हो?
त्यो आफ्नो आफ्नोमा आफै आफ्नै
नेपाली चाहिँ कमै बोल्छ हो कि नेपाली नै बोल्नुहुन्छ?
आफू साथी भयो भने चौधरी नै बोल्छ, नेपाली भयो भने त नेपाली नै बोल्छ।
अरू ए ए ल ठिक छ। रोप्दै हुनुहुन्छ, म जान्छु अब रोप्नलाई। है त धान रोप्न जाँदैछु पहिलोचोटि।
हाम्रो चौधरी दिदी बहिनीहरूसँग ल, हाम्रो चौधरी दिदी बहिनीहरूसँग फोटो कि।
चौधरी ल तपाईँ भन्नु न, डिस्क्राइब त तपाईँ गर्नु आउनु। के छ?
छेउमा छेउमा जाउँ, यताबाट
अलि उता, अलि उता, अलि उता तातो हुन्छ नि त।
यसरी तातो हुने रहेछ त।
अनि कहाँ चिसो पानी पाउँछ चितवनमा?
यताबाट
चितवनमा कहाँ चिसो पानी पाउँछ हो?
तपाईँहरू नि यसो आउनु पऱ्यो भनेर।
यो आउनु।
माझमा जान्छ।
ओ यस्तो यस्तो तातोमा बस्नुपर्छ है तपाईँहरू है। ओहो
यो त आज घाम छैन र त्यो यति तातो छैन। त्यो घाम कन्या लगै झन् तप्ती घाममा और नाच्नु छैन।
ल
ल हाम्रो मिरा बहिनी यहाँ चितवनमा आएर हाम्रो चौधरी बहिनीहरूसँग धान रोपाइमा कसाकस हुँदैछ। पानी तातो छ, मौसम पनि धेरै घाम लागिरहेको छ। हाम्रो बहिनी चाहिँ
ल कतिवटा रोप्ने हो?
जति हातमा आउँछ त्यति नै रोप्छु।
यति जति, तिनवटा जति
दुईवटा तिनवटा, दुईवटा तिनवटा,
कस्तो रहेछ। हामीले रोप्दा चाहिँ यसरी रोप्थ्यो, उहाँहरूको चाहिँ अलिक छुट्टै रहेछ।
जस्तो जाने उस्तै हो।
आथा आथा ता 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 1 2 3। हेर्नु त भएको छ,
एकदम राम्रो भएको छ।
अझै काट्ने हो।
ल है त, मलाई पहिल्यैदेखि एकदमै धान रोप्ने रहर थियो। आज चाहिँ दिदीबहिनीको कारणले त्यो मौका जुर्यो अनि कस्तो रमाइलो लागिरहेछ मलाई चाहिँ। अनि यता दिदीबहिनीले मलाई एकदमै हेल्प गर्नुभएको छ, टोपी ओढाउँदै हुनुहुन्छ दिदीबहिनीले। अनि कस्तो हेल्पफुल, एकदमै दयालु मायालु दिदीबहिनी हुनुहुन्छ। एकदमै साथ दिनुभयो रोपाइँमा चाहिँ, मलाई रोपाइँ सिकाउँदै हुनुहुन्छ। अहिले चाहिँ हामी धान रोपाइँ गर्दैछौँ। हिलो चाहिँ एकदमै तातो छ है। मलाई त पहिलोचोटि डुबाउँदा त एकदमै तातो भएर कसरी काम गर्छ होला जस्तो लाग्यो है। बिचरा अब यताको मान्छेहरू बिचरा बानी परिसक्नुभयो होला, यस्तो तातो पानीमा पनि खुट्टा डुबाएर चाहिँ काम गर्नुहुन्छ। एकदमै सल्युट छ हाम्रो दिदीबहिनीलाई, एकदमै मेहनती हुनुहुन्छ। मलाई चाहिँ एकछिन यसो रोपाइको चाहिँ मजा लिउँ भनेर चाहिँ एकछिन ट्राई गरेको, एकदमै तातो फिल भयो, मैले चाहिँ सकेन है।
चिप्ल्यो भने खत्तमै हुन्छ है त।
एकछिन मात्रै चाहिँ रोपेर चाहिँ हामी घरतिर जान्छौँ। एकदमै रमाइलो भइरहेको छ।
मेरो काम मात्रै सक्यो, दिदीबहिनीको सकेको छैन। यो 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 दिनु त, यो अलिक ल यो पछाडि यो ऊ पनि दिनु त। ल बाई बाई। ए मिरा गुरुङकोमा हेर्नु है, मिरा गुरुङ युट्युबमा है। युट्युबमा आउँछ यो है।
तपाईँको नाम?
मेरो नाम मिरा गुरुङ हो। मैले त पहाडको मात्रै बेसरी हाल्छ।
अरे तोहरे यहाँ पहरा टोपिया।
ल अहिले चाहिँ हामी धान रोपेर पनि अब हेर्नु यहाँ, हेर्नु यहाँ। ए ल ल फोटो खिच्दैन दाजु, फोटो एउटा खिच्दैन। By bye bye bye.
Bye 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 bye.
यहाँ
ल ल ल, फोन गरेर आउँछ है।
धान रोपेको यस्तो भयो।
ल ल ल ल
ल अहिले चाहिँ हामी धान रोपेर आयौँ। अब चाहिँ एक्सपिरियन्स चाहिँ एकदमै रमाइलो लाग्यो मलाई। धान रोप्न यस्तो मन लागेको थियो, आज रोप्नु पाइयो।
यो तोरीको तेल प्योरको अर्ग्यानिक मेरै खेती।
प्योर तोरी अर्ग्यानिक, यही के अरे उ गरेको आमामामा है, चितवनको खेती।
यो भित्र बारीको आँप दुई चारवटा छ, काँचै छ तर पकाएर खानु नि भित्र बारीकै हो, किनेको होइन।
ए आप यो नि ए आमामामा यस्तो खेती गर्ने रहेछ है।
म यो नि भित्र बारीको अमिलो
यो पनि हजुरकै
कागती
कागती, यो नि भित्र बारीको।
निम्बु है, हजुरकै खेती हो।
हजुर।
आमामा ल है त, यो चाहिँ हाम्रो बार्पा गाउँ मेरो कोसेली है त, चितवनबाट।
अब यो चाहिँ आमालाई कोसेली खुट्टामा दल्ने,
आमामा हो सही हो।
पाइले बुढोलाई दलिदिनु। यो चाहिँ अलि पकाएर खानु।
ल thank you. पकाएर खाने यो चाहिँ मेरो स्पेसल।
ल यो चाहिँ मिरा गुरुङको यो धेरै युट्युब चलाउने हो। यो धेरै यो अमिलो खाएपछि अलि बुद्धि नै आउँछ, अलि ताजा नै हुन्छ, सिलिम नै हुन्छ।
रगत नि राम्रो गर्छ। गुड गुड, ल thank you.
अरू चिज केही छैन, घरबाट धेरै मिठो मिठो चिज लाग्नु भयो।
ल ल ल ठिक छ।
अब
अब चाहिँ बिदाबाजी आजलाई।
अनि संजोग कुरा हो यो चाहिँ। अब बहिनीलाई अब नेक्स्ट टाइम भगवान्ले हामी सबैलाई सुरक्षित राखोस्, दुःख नभए दुःख नभएर राखोस् होइन। त्यस्तो बेला मौका भेट्ने मौका पाउँछ। म भगवान्सँग प्रार्थना गर्छु मेरो बहिनी दोबारा यो घरमा आएर फेरि अग्ला टाइम पनि यस्तो रमाइलो गर्ने दिन पाओस् होइन,
यस्तै रमाइलो गर्न पाम होइन।
पाम।
म पनि बिन्ती गर्छु होइन।
यता फेरि आज हुनुहुन्छ। ल है त, ल बाई बाई, ल बाई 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 बाई।
ल बाई बहिनी, ल है, ल तपाईँ राम्रोसित जानु होला।
ल ए भेना, अहिले हामी कहाँ जाने रे?
यहाँ तेल लिनुको लागि।
बोतल बोकेर हिँड्दै त। ल खै कता छ अब?
ल ल ओ भाइ
ओ कति डढिसक्यो म। अनि ले निजी इ ओ हुन्छ ले पो क्यामेरा नाना लङ रिरी तङ्गो है। आमामामामा डढ्यो।
म तँलाई घर भएको
यो चाहिँ यहीँ फलाएको तोरीको तेल होइन, अर्ग्यानिक।
अर्ग्यानिक।
चितवनको गाउँमा त्यति पाउँदैन, त्यही भएर यहाँबाट किनेर लान लगाएको है त।
चाहिँ हेर्नुभयो भने पुरै बार्बाको
यता तेल लिएर जाऊँ भनेर। हजुर यही मात्रै हो कि?
यो चाहिँ हामीसँग प्योर तोरीको तेल मात्रै हो।
ए धन्यवाद तपाईँहरूको नि।
तोरी तेल
यहाँ चाहिँ प्योर तोरीको तेल निकाल्ने ठाउँ। ए 5 लिटरको ठ्याक्कै हो?
यहाँ फिल्टर गर्छ कपडाले छानेर, अनि यहाँबाट यहाँ हाल्छ, यहाँ पनि कपडा राखेर छानेर यहाँ राख्ने।
ए हजुर, ए अँ सफा रहेछ है, फिल्टर टक्कै गर्ने र राम्रो रहेछ। कतिको लाग्छ तपाईँहरूलाई? गर्मी लाग्छ छैन?
लाग्छ।
लास्टै लाएर मर्न लागिसक्यो म त।
ए गर्मी धेरै छ यसमा त, यो तातो छ नि त्यही भएर।
अँ
अब फिल्टर किन्नु छ, फिल्टर राखेर भयो।
हो र? तपाईँहरू त यहीँको हो कि?
हामी यहीँको सबै
यहीँको हाम्रो यहाँ टोल सुधारको अध्यक्षज्यू
यहीँको चितवनवासी। ए हजुरको शुभ नाम चाहिँ?
शोभा खँडेल
शोभा कँडेल
ए यहीँ।
यहाँको संयोजक त्यही हो।
ए ल ठिक रहेछ, ल राम्रो रहेछ।
यो सञ्चालनकर्ता।
तोरी उता चाहिँ सबै तोरीहरू हो कि त्यो पिनाहरू हो?
तोरी धान सबै
धान हो, यता तोरी छ। आवश्यकता यो त भर्खर हामी सुरु गरेको हो।
ए
सबै चिज
यसलाई हामीले सुरु गरेको बल्ल 2 महिना भयो। अब हामी कहाँसम्म
अहिले 2 महिना जति भयो क्या यसलाई सञ्चालनमा ल्याएको।
ए 2 महिना? ए
अब हामी बिस्तारै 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 अलि बृहत
मिल
बढाउँदै लाने।
रूपमा बढाउँदै जाने। हाम्रो एउटा कोष थियो, एउटा कोषबाट अब 20 जनाको कोष थियो। अनि त्यो कोषबाट चाहिँ हामीले यो मिल किनेको हो, पुरानो मिल किनेको हो।
चौमीले। ए ए ए
त्यो कोषले नै सञ्चालन
ए
अलि उता
गर्दैछ, समूहले गर्दैछ।
समूहले उ गर्नुभयो हो? ए ल है त, यो चाहिँ हात खुट्टा गोडा दुख्दाखेरि लाउँदा राम्रो हुन्छ कि, त्यही भएर हो बाजेको लागि।
खाने पनि खान पनि लगाउन मालिस गर्न पनि एकदमै।
ल यो तेल चाहिँ हाम्रो बाजेको लागि हो स्पेसल, यो अर्ग्यानिक तोरीको तेल। यो तेल चाहिँ घुँडा दुख्ने, हात खुट्टामा चाहिँ मसाज गर्दा चाहिँ राम्रो हुन्छ। अनि त्यही भएर बाजेहरू प्रायः यही तेल लगाइरहनुहुन्छ। अनि गाउँमा चाहिँ हाम्रो तोरी त्यति नभएर चाहिँ यताबाट लिएर जाऊँ भनेर, यो पनि अर्ग्यानिक रहेछ भनेर चाहिँ हामी 2 जम्बु लिएर जान्छौँ है त, स्पेसल बाजेको लागि। मसाज गर्दा चाहिँ राम्रो हुन्छ क्या नि, टाउकोहरू दुख्दाखेरि पनि यो लगाएपछि चाहिँ राम्रो हुन्छ।
अहिले चाहिँ हामी साइलीको घर, साइली पसलतिर जाँदैछौँ। यता भेनाले बाइकमा चाहिँ उता पुग्नुहुन्छ। अच्छा भनेपछि त तपाईँ त यहाँ चितवन बसोबास गरेको त कति भयो होला, कति वर्ष?
अहिले भन्दा चाहिँ 21-22 वर्ष भइसक्यो।
21-22 वर्ष है।
यो केन्द्रीय बस भएको यो चितवनको तल पोखरा बस पार्कमा एउटा शाखा हो।
ए चितवन जिल्लाको चाहिँ यहाँ।
त्यो चाहिँ पोखरा र गोर्खालाई मात्रै उयो गर्छ के।
यहाँ चाहिँ
त्यो चाहिँ पूर्व पश्चिम पुरा
ए चारैतिर जाने,
चारैतिर। यो त पूर्वको बाटो भएको।
यता पूर्वको बाटो। हाई,
नमस्ते।
ल भेट भयो है त, आज भेट भयो, आउनु।
हजुर भेट भयो आज चितवनमा भेट भयो।
दिनभरि यहाँ टिकटक बनाउने यताउता है।
यहाँ भेनाले ल्याउनु भएको।
नाच्ने ल ल।
म यहाँ पुऱ्याइदिएको छु राम्रोसँग चाहिँ हाम्रो साथीलाई बस राम्रो देखभाल यताउता
ए बिचरा
देखभाल गर्नु पर्यो यहाँ।
साली भेना नखिने।
है।
हाई।
ल यता चाहिँ साइलीको बहिनीले चाहिँ पढाउँदै रहेछ। आज चाहिँ म यतै हो मेरो बसाइ। आजको मेरो यात्रा चाहिँ एकदमै रमाइलो भयो। दिनभरि मजाले घुम्यो, धानहरू रोप्यो। त्यसपछि मजाले घुमेपछि चाहिँ बेलुकातिर म साइलीकोमा गएँ, भेनाले छोड्नुभयो। त्यसपछि म साइलीलाई लिएर चाहिँ दाजुसँग एकछिन बजार घुम्न गएँ। त्यसपछि घर आएर चाहिँ मिठो हाम्रो बारपाकी मामाले चाहिँ मिठो खानाको लागि इन्भाइट गर्नुभएको थियो। अनि हामी चाहिँ सबैजना मिलेर चाहिँ खाना खायौँ। त्यसपछि चाहिँ हामी खाना खाएपछि टिकटक पनि एकदमै धेरै बनायौँ होइन। हामी दिदीबहिनीको टिकटक बनायौँ। हामी चाहिँ मिठो खाना खाएर दिदीबहिनी गफसफ गरेर चाहिँ यतै बस्यौँ। अब चाहिँ अर्को नयाँ भिडियोमा भेट्नेछौँ। आजको भिडियोमा यति नै। आजको भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै किप वाचिङ, हेर्दै गर्नुहोला।